Hello everyone, hello, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू यहाँ चाहिँ म भर्खरै उठेर है बेडबाट नै आफ्नो भ्लगिङको सुरुवात गरिरहेको छु। किनभने चाहिँ तपाईलाई हिजो जुन चाहिँ मैले भ्लग हालेको थिएँ है, नानीले चाहिँ कुन चाहिँ फोन किन्यो के किन्यो भनेर चाहिँ धेरैजना सायद मेरो सब्सक्राइबर्सहरूलाई इच्छुक भइरहेको होला हैन, हेर्नुको लागि कि के किन्यो होला भनेर। सो त्यही भएर चाहिँ मैले यहाँनिर के भन्छ साथीहरू फटाफट तपाईहरुलाई के भन्छ मेरो भ्लग हालौँ के भन्छ अपलोड गरौँ भनेर चाहिँ मैले यहाँ बेडबाट नै सुरुवात गरिरहेको छु है। र साथीहरू हिजो चाहिँ अब एडिटिङ गर्दा गर्दा धेरै लामो है, धेरै टाइम लाग्यो नि त। अब धेरैवटा क्लिपहरू लिएको थिएँ, त्यो एडिटिङ गर्दाखेरि टाइम गयो है, अनि रात पर्यो। सो मैले त्यही भएर चाहिँ हाफ पार्ट चाहिँ म चाहिँ आज अपलोड गर्छु भनेर चाहिँ यहाँनिर अब एडिटिङ गर्दैछु है। तपाईहरुलाई चाहिँ अब है फटाफट अपडेट दिनु पर्यो भनेर चाहिँ मैले यहाँनिर भ्लगिङ चाहिँ अब बिहानदेखिको नै सुरु गरेर चाहिँ अब फटाफट एडिटिङ गरेर चाहिँ साथीहरू म अपलोड गर्नेछु है। साथीहरू मेरो कपाल चाहिँ यहाँनिर एकदमै फ्रिजी है, ड्राई, एकदमै के भन्छ अनसेट देखिरहेको छ। किनभने हिजो चाहिँ मैले भर्खरै कपालमा चाहिँ यहाँ मेहेन्दी लगाएको थिएँ है साथीहरू। अनि हिजो चाहिँ अब लाइट पनि थिएन, बिहानदेखिको लाइट चाहिँ अब कहाँनिर बनाउँदै थियो है, काटेको थियो बिहानदेखिको नै। सो त्यही भएर चाहिँ मैले यहाँनिर आफ्नो कपाल पनि सेट गर्नु पाइनँ है। अनि चिसोमै डल्ला पारेर चाहिँ गएको, रातभरि मलाई चाहिँ पुरा सर्दी लागेर टाउको दुख्यो, किनभने चाहिँ मैले कपाल चाहिँ नसुकाइ है, क्लिप गरेर गएको थिएँ है। लौ त साथीहरू मैले आफ्नो कन्टिन्युएसन पार्ट पनि लिएर आइसकेको छु र इन्जोय गर्नुहोस् र के कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाईहरुको आफ्नो प्रतिक्रिया दिनुहोला है। साथीहरू यहाँनिर चाहिँ मेरो छोरा छोरीहरू चाहिँ यहाँनिर रेडी भइसकेको छ है अनबक्सिङ गर्नुको लागि। आज चाहिँ हामीले बजारमा चाहिँ के के किन्यौँ भनेर चाहिँ है, सो आरुषले देखाउँछ अरे पहिला चाहिँ, लु देखाइदेऊ आरुष के के चाहिँ डिमान्ड थियो उसको चाहिँ है। डिमान्ड त होइन, बिचरा कहिलेदेखिको चाहिँ एउटा जुत्ता किन्ने माग्दै थियो जोर्डनको। सो यहाँनिर चाहिँ उसको बाबाले चाहिँ आएर किनिदिएको, मैले चाहिँ अब नकिन्दै थिएँ है, बाबा आएर चाहिँ किनिदिन्छु भनेर भन्दै थियो। सो यहाँनिर चाहिँ छ साथीहरू जोर्डनको जुत्ता है, लगाउ त हुन्छ कि हुँदैन, साइज पनि त नाप्नै पऱ्यो नि त होइन।
लगाइरहँ। Yes sir.
यहाँ चाहिँ लगाउँदैछ उसले है, अब कस्तो के हुन्छ
लिन जान।
होइन, त्यहीँ देखाऊ, अलिक उता जाऊ त, हिँडेर देखाउ न। कम्फोर्टेबल छ? उयो टाइट भएन? कन्फर्म होइन, बिचाएन होइन?
लुज पो
लु यो चाहिँ भयो है उसलाई जुत्ता।
लुज पो भयो।
सो अब चाहिँ अलिअलि त अब लु त्यसो भने फर्काइदिनु, अन्त ल जाउँ न त अन्त अब नेक्स्ट
उसको अर्को प्रडक्ट।
अब त्यो छोडिदेऊ न, अब अहिले किन खोल्नु, पहिला यो उयो गर न, पहिला देखाइहाल न। नेक्स्ट अब यो पनि छ उसको फुटबलको बुट है। यहाँनिर चाहिँ अब च्यातिसकेको छ, त्यही भएर चाहिँ यहाँनिर यो बुट चाहिँ अब
त्यो त ल हो, त्यसमा त लेस त छैन रहेछ।
लगाउँछु नि।
यो त हुन्छ नि नानी है, तिमीले यहाँनिर छेउमा आएर देखाइदेऊ न खालि जुत्ता कस्तो रहेछ भनेर।
यो
ए लगाएर नै गर्छौ।
जुत्ता लेस नलाए पनि टाइट हुन्छ।
यहाँनिर चाहिँ अब चाहिँ बाबाले चाहिँ किचनमा बम पड्काउँदै रोटी पोल्दैछ है।
यो
ठिकै छ, टाइट भएन?
यहाँ छाम्नु न।
टाइट भयो? हँ, किन हिँड्दाखेरि ए अँ रहेछ।
यहाँ त म छाम्छु।
अब योभन्दा त एकैचोटि ठुलो नम्बर हो त, पछाडि हेरौँ न, पछाडि त्यही त,
यहाँ छ त यत्रो ग्याप, यी खोलिन्छ नि त है।
ल
पछि हेरौँ न, पछि हिँड त, हिँड त पहिला पछि।
अगाडि त्यत्रो स्पेस छ त भाइ।
किन टाइट भएको छ तिमीलाई?
ठिकै छ।
तर होइन नि, यो त अब अर्को मोजासँग लाउँदाखेरि पो ट्राई गर्नुपर्छ त। र साथीहरू अब अर्को चाहिँ छ यहाँनिर ग्लोभ्स है, र उसले चाहिँ अब ह्यान्ड ग्लोभ्स पनि ल्याइदिनुहोस् ल भनेर भनेको थियो बाबालाई। सो यो चाहिँ सबै सपिङ चाहिँ मैले चाहिँ गराएको होइन साथीहरू, यो चाहिँ उसको बाबाले गराएको यिनीहरूलाई है।
के भन्छ,
यो चाहिँ डिमान्डमा नै थियो पहिल्यैदेखिको मलाई किनिदिनु भनेर, तर मैले चाहिँ किनिदिएको थिइनँ है। सो यिनीहरूले चाहिँ अब लास्टमा चाहिँ अहिले बाबालाई thank you भन्छ है। ठिकै छ पञ्चा?
अस्ति बोजू हस्पिटल बसेर चाहिँ बोजूले चाहिँ "An apple a day keeps the doctor away" भनेर पुरै सिरियसली लिनुभएछ। बोजूले डेली एप्पल खानुहुँदैछ। हामीलाई यहाँ मगाएको छ।
ल
अर्को छ हाम्रो भाइको,
भाइले पो खोल्छ होला भनेको त, लु भाइ खोल न।
ल देखाइदियो।
सो साथीहरू
तिमीलाई कस्तो लाग्यो त्यो पनि भन्दै गर न
मलाई खतरा लाग्यो,
यो चाहिँ मैले किनिदिएको उसको लागि है, टी सर्ट र हाफ प्यान्ट
प्लिज। ए सर्ट्स पो हो, वाउ।
सर्ट्स हो, गरममा लाउनु मिल्छ भनेर चाहिँ। सो यहाँनिर चाहिँ छ टी सर्ट र सर्ट्स सेटमै यो चाहिँ। कस्तो लाग्यो भाइ?
राम्रो खतरा लाग्यो मलाई त।
ल अब आरुसको चाहिँ सक्यो है। र अब चाहिँ यहाँनिर दिदीको सुरु हुन्छ। र दिदीको चाहिँ के हो भने
यहाँ चाहिँ फर्स्टमा मिठाईहरू देखाइदिन्छु, होइन किने भनेर देखाइदिन्छु भनेको।
यहाँ चाहिँ त्यो मिठाईहरू किन देखाउनु, त्यो त अघि नै देखाइसकेको छ साथीहरूलाई मैले।
हामीले यहाँ मिठाई किनेको थियौँ होइन, यो यसलाई यहीँ हालिदिउँ,
मिठाई चाहिँ यहाँनिर अब कोसेलीहरू होइन साथीहरू, अब बुढा छुट्टी आउँदाखेरि आफन्तहरूमा जानु नै पर्ने हुन्छ। सो यहाँनिर चाहिँ कोसेली रेडी है। साथीहरू नानी बुढाहरूले चाहिँ लुगा पनि फेरिसक्यो है। र म चाहिँ यहाँनिर अल्छी लागेर अब माथि जानुपर्ने हुन्छ है रुममा। सो त्यही भएर चाहिँ म चाहिँ यहाँनिर लुगा नफेरी है, चियाहरू खाएर चाहिँ यहाँ म रुम तलपट्टि बसिरहेको छु है। सो म चाहिँ साथीहरू बिके स्टोरलाई चाहिँ प्रमोट गर्न चाहन्छु, किनभने चाहिँ उहाँहरूले चाहिँ एकदमै कस्टमरहरू चाहिँ राखेको छ, किनभने चाहिँ उहाँहरूले चाहिँ जहिले पनि फोनहरू किन्दाखेरि चाहिँ धेरै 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 गिफ्टहरू दिन्छ है। सो यहाँनिर चाहिँ तर मैले साथीहरू मैले आफ्नो फोन किन्दाखेरि चाहिँ म त्यहाँनिर गइनँ र रेगुलर कस्टमर नै हो म त्यहाँको चाहिँ है, बिके स्टोरको चाहिँ। तर मैले चाहिँ योपालि चाहिँ मेरो आइफोन चाहिँ किनिनँ, किनभने चाहिँ त्यहाँनिर म गएको पनि थिएँ तर बन्द थियो। सो मैले अब किन्नु नै पर्ने थियो भनेर चाहिँ मैले चाहिँ शिव स्टोरबाट चाहिँ लिएको थिएँ। सो नानीको चाहिँ अब आज चाहिँ यहाँ बिके स्टोरबाट लिएको र तपाईँलाई चाहिँ अब के के गिफ्ट छ भनेर चाहिँ त्यो चाहिँ तपाईँलाई मैले देखाउँदैछु है। र साथीहरू उसको चाहिँ यो फोन चाहिँ है उसले किनेको छ।
कभर देखाइदिनु,
यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू, यस कभर चाहिँ यस्तो छ है। अनि यहाँ चाहिँ छ उसको यो फोन है। अनि यो पनि उसको बाबाले नै उसलाई गिफ्ट गरेको है। मैले चाहिँ अब यत्रो महँगो फोन म किनिदिँदिनँ नै भन्ने भएको थियो, तर अब उसको बाबाले चाहिँ नानीले अब आइएससी राम्रै पर्सेन्टेजले पास भयो भनेर चाहिँ बाबाले चाहिँ आफ्नो पकेट मनीले किनिदिएको है साथीहरू।
कलर
यो चाहिँ हो
आइफोन 16।
आइफोन हो है। सो यहाँनिर चाहिँ किनिसकेको छ उसले।
मैले त फोन त अर्कै छानेको थिएँ कि।
साथीहरू यो फोनको चाहिँ के हो भने म तपाईँहरूलाई अहिले हिस्ट्री बताउँछु है। पहिला चाहिँ यो उसले आफ्नो गिफ्टहरू देखाइहाल्ने अरे।
गिफ्ट देखाउँ पहिला,
र सबभन्दा पहिला चाहिँ साथीहरू
म यो देखाउँछु
के छ भने चाहिँ सबभन्दा ठुलो चाहिँ यहाँनिर चाहिँ प्रेसर कुकर है। आइफोन 16मा चाहिँ हामीलाई चाहिँ यहाँनिर प्रेसर कुकर फ्री दिनुभएको छ है। र यो आइफोनको स्टोरी पनि अहिले सुनाउँछु साथीहरू म तपाईँहरूलाई चाहिँ के कसो भनेर, ल के किन्नु जाँदाखेरि चाहिँ के भएको भनेर है। सो नेक्स्टमा रहेको छ,
त्यहाँदेखि। ए होइन, फर्स्ट यो ब्याग,
नेक्स्टमा चाहिँ यो रहेको छ ब्याग है। यो सेकेन्डमा चाहिँ ब्याग फ्री है। जहिले पनि अब नर्मल फोन किन्दा पनि अस्ति पनि लास्ट इयर पनि मलाई ल्यापटप ब्याग दिनुभएको थियो है। र अनि थर्डमा चाहिँ छ वायरलेस हेडसेट है।
वायरलेस हेडसेट,
अनि त्यो भइहाल्यो, तिनवटा गिफ्ट भइहाल्यो है। अनि यहाँ चाहिँ phone stand चारवटा भइहाल्यो है।
phone stand,
अनि फिफ्थ गिफ्ट चाहिँ रहेको छ हाम्रो चार्जर कभर भइहाल्यो।
यो चार्जर कभर,
अनि त्यसपछि चाहिँ ब्लुटुथ स्पिकर, यो पनि एकदमै ठुलो बज्दो रहेछ साथीहरू।
ब्लुटुथ स्पिकर।
हामीले चाहिँ अघि बजाएर हेरेको थियौँ, एकदमै लाउड है। हामीले जहाँ पनि क्यारी गरेर जानु सक्छ।
यहाँको सबै प्रडक्ट्सहरू राम्रो छ एकदम।
यसको चाहिँ चार्जर छ
यसको चार्जर त आफै आफ्नै हाल्नुपर्छ।
र त्यो भइहाल्यो।
यो मेरो चार्जर हो।
र यो सिक्स्थमा चाहिँ छ चार्जर।
अरू ए आमाले त चार्जर पनि किन्नु परेको थियो है,
चार्जर पनि मैले एक्स्ट्रा किन्नु पर्ने थियो साथीहरू, तर त्यहाँनिर चाहिँ फ्री नै पायो है।
तर हामीले चाहिँ फ्रीमै पायो चार्जर। अन्त यो सेल्फी स्टिक
यो सेल्फी स्टिक भइहाल्यो है।
ट्राइपड रहेछ, सेल्फी स्टिकै भनौँ न हो। त्यहाँदेखि यो फोन क्लिनर, यो के भन्छ भाइ यसलाई,
Finger sleeves, finger sleeves.
finger tips, ए फिङ्गर स्लिभ्स।
Finger स्लिभ्स भइहाल्यो है।
त्यहाँदेखि एउटा यो पेन ड्राइभ होइन, पेन ड्राइभ र पेन पाएको छ। यो पेन पनि कमालको छ गाइस, यसमा हामीले यसरी फोनहरू अड्काउँदा हुन्छ हो।
के भन्छ?
त्यहाँदेखि लास्टमा छ
नो फोन ह्यान्ड हो के।
के छ सेलिब्रेसन्स
क्याडबरी है, सेलिब्रेसन्स यो पनि दिनुभएको छ हामीलाई चाहिँ है।
हो।
खास त यो साथीहरू यो दिन्थेन पनि होला सायद है, तर मैले चाहिँ त्यहाँनिर चाहिँ मेन ओनरलाई चाहिँ अब त्यो चाहिँ सेल्स भाइहरूले चाहिँ होइन, जो चाहिँ अब स्टाफहरू थियो उहाँहरूले चाहिँ अब चिन्दैन भनेर चाहिँ मैले चाहिँ अब उसको ओनर चाहिँ आएको थिएन।
त्यो ओनरले चाहिँ आमाले चिन्दैन नि त।
त्यहाँदेखिको पछिबाट चाहिँ त्यो भाइ आएपछि चाहिँ मैले चाहिँ साथीहरू मैले भनेँ नि त है, 200-300 रुपियाँ चाहिँ डिस्काउन्ट गरिदिनु भनेर भनेको थिएँ। सो डिस्काउन्ट चाहिँ हामी गर्नु सक्दिनँ है, तर के भन्छ तपाईँहरूलाई चाहिँ म चाहिँ क्याडबरी दिन्छु भनेर भन्नुभयो है। त्यही भएर चाहिँ यो चाहिँ हामीले चाहिँ फ्री पाएको छौँ साथीहरू है, यो सेलिब्रेसन्स चाहिँ। सो यति नै थियो उसको गिफ्टहरू चाहिँ है, होइन, गिफ्टहरू चाहिँ यति नै थियो।
नै थियो।
सो
र म चाहिँ अब भनेको जस्तो फोन त पाइनँ, तर पनि है आमा र बाबालाई धेरै धेरै धन्यवाद छ। अनि यसरी नै मलाई
खुसी राख्नु।
बबिताको र साथीहरू अब यति नै थियो आजको चाहिँ सपिङहरू है। सपिङ त के भन्नु है, खासै त्यस्तो केही पनि थिएन। मेन चाहिँ उसको फोन लिनु गएको। र स्टोरी चाहिँ म भन्छु साथीहरू तपाईँलाई चाहिँ, अब स्टोरी चाहिँ के हो भने चाहिँ
भनिदिनुहोस्। यस, कुन चाहिँ फोन हेरेको थियो भनिदिनुहोस्।
खास चाहिँ मैले चाहिँ अब उसलाई भनेको थिएँ है, अहिले चाहिँ फोन नलिउँ नानी, किनभने अब यहाँनिर चाहिँ अब उसको एडमिसन पनि छ, प्लस के भन्छ हाम्रो यहाँ ट्रस्टको काम पनि चल्दैछ है। ट्रस्टमा चाहिँ अब रेगुलर पुरै खर्च भइरहेको छ नि त, जति पनि हामीले सामान ल्याएको थियौँ त्यति सामानले चाहिँ पुग्छ भन्ने चाहिँ भएको थियो पहिला चाहिँ, फेरि दोबारा पुगेन भनेर चाहिँ थपेको थपेको छ सामानहरू होइन। त्यहाँदेखिको पेमेन्ट पनि फुल भएको छैन दाजुहरूको होइन। त्यही भएर चाहिँ मैले चाहिँ नानीलाई भनेको थिएँ अब अहिले कलेजको पनि धेरै खर्च हुन्छ है, सो नेक्स्ट मन्थ चाहिँ तिमीले जुन फोन भन्यो भने पनि नेक्स्ट मन्थ भन्नाले जुनतिर है, जुनतिर भए पनि तिमीले फोन लियो भने चाहिँ म तिमीलाई जे जस्तो भन्छौ त्यस्तो नै किनिदिन्छु भनेर भनेको थिएँ। सो 30-40 थाउजन्डको चाहिँ फोन चाहिँ ल्याऊ अहिले चाहिँ भनेर भनेको त एकदमै अनुहार रुन्चे अनुहार बनाएर होइन, अनि के भन्छ कुन कस्तो अनुहार बनाएर हुन्छ नि एकदमै, अब मलाई रियाक्सनबाटै थाहा हुन्छ नि त साथीहरू। त्यहाँदेखि पछिबाट चाहिँ मन दुखाएर होस् नकिनिदिनु भनेर खालके गऱ्यो। त्यहाँदेखि उसको बाउले भन्यो नि त अब मैले नै किनिदिन्छु भनेर भनेको मेरो पकेट मनीले, सो म किनिदिन्छु भनेर भन्यो। तर उसको चाहिँ यो चाहिँ डिमान्ड थिएन साथीहरू है, उसले चाहिँ खास चाहिँ हेरेको थियो फ्लिप फोन है साथीहरू। सो फ्लिप स्यामसङको चाहिँ नयाँ फ्लिप हेरेको थियो र त्यसको प्राइस त एकदमै हाई छ साथीहरू है।
स्यामसङको नयाँ फ्लिप हेरेको थिएँ गाइस मैले,
र मैले चाहिँ भने अब त्यो त्यत्रो हाई रेन्जको चाहिँ फोन अहिले चाहिँ नलैजाऊ भनेर भन्दाखेरि चाहिँ लास्टमा चाहिँ उसले चाहिँ अब आइफोन 16 को अलिकति प्राइस घटेको छ नि त साथीहरू, अन्त त्यही भएर चाहिँ उसले चाहिँ अब लास्टमा उसले त्यस्तो आइफोन पनि मन पराउँथेन र लास्टमा चाहिँ 16 नै लिनु उसलाई कर लाग्यो साथीहरू।
कर लाग्यो,
र यति नै थियो स्टोरी चाहिँ है, केही खास थिएन। उसलाई चाहिँ अब फ्लिप पुरा मन परेको थियो, तर मैले भनेको थिएँ चाहे आइफोन लिय चाहे फ्लिप लिय है, त्यो चाहिँ अलिकति अब टाइम लाग्छ पर्ख भनेर भनेको थिएँ।
टाइम लाग्छ।
यसमै छ नानी, मैले राखेको छु।
अघिसम्म साथीहरू बुढा चाहिँ भ्लग बनाइन्जेलसम्म चाहिँ आएन। सो यहाँनिर चाहिँ बुढा भर्खरै बाबालाई रोटी दिएर आउनु भएको छ है।
खाजा दिए, खाना दिएर।
अनि बुढाले चाहिँ अब के अरे कुन चाहिँ के लानुहुन्छ अरे,
यो हेडसेट लानुहुन्छ अरे, सो मैले बाबालाई ह्यान्डओभर गर्दैछु यो चाहिँ। ब्लुटुथ चाहिँ म मेरो आमालाई दिँदैछु।
उठ उठ त,
यो चाहिँ मलाई ह्यान्ड ओभर गरिरहेछ मेरो छोरीले है।
पर्खी नमिलाइकन हाल्छ जबरजस्ती
अन्त यो
सो यहाँ चाहिँ
हाल।
फिङ्गरको
मैले लगिसकेको छु।
फुटबल पनि लुट।
र मैले चाहिँ भनेको थिएँ नि त अलिक पछि लिनु भनेर, किनभने अब के भन्छ मैले चाहिँ अहिले भनेको थिएँ 30-40 थाउजन्डको चाहिँ लिन सक्छौ तिमीले भनेर भनेको थिएँ। तर उसलाई चाहिँ अब एकदमै राम्रो फोन नै मन पर्यो। सो स्यामसङको अब ग्यालेक्सी ए त्यो फ्लिपवाला नलिएपछि चाहिँ बाउले चाहिँ भन्यो नि त अब के भन्छ होस् होस् अब किनिदिइहाल, केही छैन, म आफ्नो पकेट मनीबाट दिइहाल्छु भन्नु भन्यो।
फ्लिप चाहिँ मेरो भाग्यमा छैन रहेछ गाइस।
अब के गर्नु सक्छु र साथीहरू, बुढा र नानीको अगाडि त मैले केही गर्नु सकिनँ। सो मैले चाहिँ लास्टमा उसलाई दिलाउनु नै पर्यो र यति नै त्यो स्टोरी चाहिँ है। र साथीहरू आजको मेरो यो भ्लग पनि साह्रै लामो भयो होला जस्तो लाग्यो। सो आजको यो मेरो यो भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने like, comment, subscribe गर्नु चाहिँ।
like, comment, share अन्त सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। Bye bye everyone, take care.